एउटा यस्तो मुभी आउँदैछ, यो मुभीले नेपाली मुभी इन्डस्ट्रीमा एउटा इतिहास रच्ने देखिन्छ। धेरै नेपाली मुभी बनेका छन् जहाँ नेपाली माटोकै कथा वस्तुहरू रहेका छन्, जहाँ नेपाली माटोकै कथाहरू बोकेको हुन्छ, नेपालीकै कथा बोल्छ। तर यो मुभी केही फरक र एकदमै रियलिस्टिक, एकदमै मार्मिक, एकदमै मौलिक नेपाली समाजका सत्य घटनाहरू र समाजका सत्य कथाहरूलाई प्रतिनिधित्व गर्ने देखिन्छ। हजुर, म कुरा गरिरहेको छु नेपाली मुभी परालको आगोको बारेमा।
तँ जस्तो कंगाली मोरा कि जोइ भएर बस्नु त डुबेर मर्नु साथी।
मुभी परालको आगोको ट्रेलर रिलिज भइसकेको छ। ट्रेलर हेर्दा मुभी गजबको बनेको छ भन्ने अनुमान लगाउन सकिन्छ। ट्रेलरले नै राम्रोसँग कथावस्तु झल्काइरहेको छ। ट्रेलर हेर्दै मजा आउँछ। ट्रेलर भित्र देखाएका कथावस्तु र डायलगहरूले मन छुन्छ। मुभी उत्कृष्ट बनेको छ भन्ने भाइब दिन्छ।
बरु गरिब भए पनि हाम्रै जिन्दगी आनन्द लाग्छ है मलाई त।
धन बोकेर हिँड्या मान्छेलाई गरिब भन्छेस्?
खै देखाउ देखाउ, कहाँ बोकेछौ धन?
तै त होस् नि मेरो धन।
हुन त प्रकाश सपुत र सौगात मल्लले खेलेको मुभीहरू 2082 सालमा खासै चलेका थिएन, तर 2083 सालको सुरुमै ब्लकबस्टर मुभी दिनेछन्, या भनौँ 2083 सालको सुरुमै प्रकाश सपुत र सौगात मल्लको मुभी ब्लकबस्टर हुने संकेत देखिन्छ। परालको आगोको ट्रेलर नै यति राम्रो बनेको छ। यस मुभीले पक्कै केही न केही राम्रो गर्नेछ भन्ने विश्वास जगाएको छ।
सकेसम्म हितैषी र प्रिय लाग्ने कुरा गर, नसके प्रीत छाडेर बोल, तितै पनि
ए जुठे, बाहुनले जसरी श्लोक पढ्छस् त, हँ?
हुन त परालको आगो यो मुभी पुरानो मुभी हो। परालको आगो 1978 मा रिलिज भएको नेपाली मुभी हो। पुरानो परालको आगो मुभीलाई प्रताप सुब्बाले निर्देशन गरेका थिए। यस मुभीको राइटर गुरुप्रसाद मैनाली हुन् र यस मुभीमा वसुन्धरा भूषाल, सुस्मिता ढकाल, टङ्का शर्मा लगायतका कलाकारहरूले अभिनय गरेका थिए।
अरे भन कति बेला आइस? के भयो? के भयो? किन रोइबसेको कि, हँ? के ज्वाइँसँग झगडा गरिरहेको क्या हो?
अब बनेको परालको आगो पनि गुरुप्रसाद मैनालीबाट नै इन्स्पायर्ड रहेको छ। अहिलेका डाइरेक्टर लक्ष्मण सुनवारले नयाँ तरिकाबाट नयाँ तरिकाले पस्कन लागेका छन्। पुरानो चिजमा नयाँ ग्रेडियन्ट युज गरेर मिठो तरिकाले पस्कन लागेका छन्। पक्कै पनि यो movie one of the best Nepali movie हुनेछ। पुरानो परालको आगो मुभी कस्तो थियो त्यो त मैले हेरेको छैन, तर नयाँ बबाल नै हुने देखिन्छ। यस मुभीको सम्पूर्ण टिमलाई सफलताको शुभकामना। यस्तै यस्तै भिडियोको लागि हाम्रो युट्युब च्यानल सिनेमा एक्सप्रेस नेपाललाई like, comment, share and subscribe गर्नुहोला।
भाउजू, गौँथलीलाई देख्यौ भनेको?
स्वास्नी मान्छेलाई लोग्नेका घरबाट निकालेपछि मर्ने र माइती जाने बाहेक के उपाय हुन्छ?
बिहे भइसकेकी छोरीलाई अब जीवनभर भव्य रूपमा माइतीमै राख।
छोरीले बिहे गरेर पठाएपछि पराई हुन्छ भन्ने सोध्छौ होला होइन तिमीहरूले?